यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरात्मेति मूर्तिभेद विभागिने व्योमवद व्याप्त देहाय दक्षिणामूर्तये नमः। ॐ देवताव्यपितृवेश महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउने ठाउँहरूमा पनि रहेर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका युट्युब लगायतका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन छ। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन्, साथमा पेसासँग सम्बन्धित विषयमा चर्चा चलिरहेको छ केही दिन यता, मैले त्यसलाई आज पनि निरन्तरता दिनेछु। नयाँ महानुभावहरूलाई भन्न खोजेको, पहिलो पटक यो टेलिभिजन अथवा यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई एउटा कुराको जानकारी गराउँ। यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा जो कोहीले पनि आफ्नो अथवा आफ्नो परिवारजनको, है, छोराछोरी, नानी बाबुहरूको अथवा बुवा आमाहरूको भविष्य निर्माणको विषयमा अथवा विभिन्न चाहिँ भाग्य भविष्य अथवा पेसाका कुराहरू हुन्छन् अथवा अध्ययनका कुराहरू हुन्छन्, स्वास्थ्यका कुराहरू हुन्छन्, गरिरहेका काम कार्यका कुराहरू हुन्छन्, परिरहेका विभिन्न कठिनाइ चाहिँ अवरोधका विषयमा कसरी मुक्ति पाउने भन्ने कुराहरू हुन्छ, कसरी छुटकारा पाउने भन्ने कुराहरू हुन्छन्, यावत विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यी तीनटा विवरण अनिवार्य हुन्छ यो कार्यक्रममा सहभागिताको लागि। जन्ममिति, जन्म समय र जन्मस्थान, date of birth, time of birth, place of birth र साथमा के को विषयमा सोध्न खोज्नु भएको हो है। धेरै विषयमा टेलिभिजनको कार्यक्रम भएको हुनाले धेरै समय दिएर अलिक घोतलिन समय अभाव हुन्छ। नसोधी नहुने, आफूलाई एकदमै सोध्न मन लागेका दुई तीनवटा जिज्ञासा पठाउन सक्नुहुनेछ। साथमा आफ्नो परिचय विवरण पनि लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र युट्युब पनि हेल्थ टिभी नेपालकै रहेको छ। त्यो फेसबुक पेज र युट्युब मार्फत पनि यहाँहरूले फलो गर्न सक्नुहुन्छ। साथै मसँग चाहिँ फेसबुक अथवा युट्युबमा चाहिँ कनेक्ट हुन खोज्नुभयो भने मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु नामको अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक प्रोफाइल रहेको छ। ती फेसबुक पेज फेसबुक मार्फत अथवा एस्ट्रोलोजर दीपक गुरु नामकै युट्युब च्यानल रहेको छ। युट्युब च्यानल मार्फत पनि सम्पर्क अथवा सम्बन्धमा रहन सक्नुहुनेछ, सम्पर्कमा जोडिन सक्नुहुनेछ।
त यो जानकारी गराइसकेपछि म आज सुरुमा एउटा जिज्ञासा लिन्छु अनि त्यसपछि चर्चा, फेरि जिज्ञासा, केही चर्चालाई जोड्नेछु। सुरुमा गुरुजी नमस्कार भनेर लेख्नु भएको छ एकजना व्यक्तित्व हुनुहुन्छ उहाँ रोशन श्रेष्ठ। उहाँले आफ्नो छोराको विषयमा सोध्नु खोज्नु भएको छ है। जयसी देवल काठमाडौँबाट भन्नुभएको छ, 2067 साल 2 महिना 28 गते बेलुकाको 9:05 काठमाडौँमा जन्मिएको छोराको बारेमा उहाँको सोधाइरहेको छ। सोध्नु भएको छ, बिरामी भइरहन्छ अरे छोरा है, के उपाय गर्नुपर्छ भन्नुभएको छ। उहाँको जिज्ञासा नै यति हो है। त रोशन श्रेष्ठजी, तपाईँको छोराको धनु लग्न र वृष राशिमा जन्मिएका छन् छोरा, बालकृष्ण यस्तै नाम हुन्छ तपाईँको, बाबाट नाम आइरहेको छ। लग्नमा राहु बसेको छ, धनु लग्नमा राहु बसेको छ, चतुर्थ स्थानमा बृहस्पति बसेको छ, बृहस्पति सोगिरी छ, छैटौँ स्थानमा सूर्य बुध र चन्द्रमा बसेको छ, चन्द्रमा उचो छ है, तर त्यहाँ तिथि दोष पनि देखिएको छ। औँसीमा जन्मिएका छन् छोरा है। अहिले 9 वर्ष, अब जेठ महिनामा पुग्ने, जेठको 28 गते 9 वर्ष पुग्ने। केतु सप्तम स्थानमा, शुक्र अष्टम स्थानमा, मङ्गल नवम र शनिश्चर दशम स्थानमा गएर बसेको छ। यो एउटा कस्तो हुन्छ भन्नु होला भने यो जीवन बडो अचम्मको अजीबको जीवन छ है। यो जीवन काल पनि त्यस्तै छ है। जीवनको समय भन्न खोजेको है, काल त फेरि फेरि अर्को काल पनि सम्झिन्छ। छोरा सन्तान नभएसम्म सन्तान भएन भन्ने चिन्ता, सन्तान भएपछि लौ सन्तानलाई के हुने हो कसो हुने हो भन्ने चिन्ता, यो विभिन्न मायाको चक्रमा ब्रह्मजालमा हामी घुमिरहेका छौँ। तपाईँको छोराको ग्रह हेर्दाखेरि यद्यपि किम करवन्ति ग्रहा सर्वे यस्य केन्द्रे बृहस्पति मत मातङ्ग युतानाम भिनेते को अपि केसरी भनेर भनेको छ। अरू ग्रहले के गर्न सक्छ र यदि केन्द्रमा बृहस्पति छ भने भनेको हो। त्यो चाहिँ त्यो योग परेको छ है, राम्रो, त्यो चाहिँ योग राम्रो हो। तर लग्नमा राहु, सप्तममा केतु, दशममा शनिश्चर, पाप ग्रहहरू केन्द्रमा, अन्य पाप ग्रहहरू, चन्द्रमा क्षीण चन्द्रमा है, अनि अरू कुराहरू पनि छन् त्यसमा। यी विभिन्न कन्डिसन हेर्दाखेरि एउटा ग्रहले त चाहिँ जे परे पनि सबै कुरो मैले जो फेस गर्छु भनेर चाहिँ मजाले चाहिँ मुठी कसेको छ, तर अरू ग्रहले चाहिँ पाएसम्म दुःख दिन पाए हुन्थ्यो भन्ने पनि छन्। तर त्यसमा मङ्गल ग्रह राम्रो छ। यद्यपि लग्नको राहु पनि खासै त्यति धेरै चाहिँ मान्न पर्दैन, नराम्रै मान्न पर्दैन है। अरू अरू ग्रहको स्थिति ठिक ठिकै पनि देखिएको छ सालाखाला। तर अहिले यति बेला अडैया शनिश्चर चलिरहेको अवस्था, साथै चन्द्रमा महादशा सिद्धिएर मङ्गल महादशा पनि चलिरहेको अवस्था। अब यो कतिपय ग्रहहरूको स्थिति कस्तो हुन्छ भने महादशामा चाहिँ नराम्रो गर्न सक्छ, तर फेरि होल लाइफको चाहिँ भूमिकामा त्यसले राम्रो गर्ने पनि हुन्छ। यी विभिन्न छन्। अथवा दशाले पनि फेरि अर्को कुन दशासँग अथवा गोचरमा कस्तो खालको दशा परिरहेको छ, अन्तर्दशामा कुन दशा आइरहेको छ, योगिनीमा कुन दशा परिरहेको छ, त्यससँग तारतम्यता मिलाएर पनि कहिले कहिले संसर्गेण दोष गुणा भवन्ति भने जस्तै त्यो संसर्ग कुन ग्रहसँग अथवा गरिरहेको छ अथवा कुन स्थितिसँग गरिरहेको छ त्यो अनुकूल भइदिने, रूप चेन्ज गरिदिने हैन। कहिले कहिले समाजमा पनि विभिन्न मान्छेहरू हुन्छन् नि, सज्जन हो, विद्वान हो, पढे लेखेको, कसैले लगेर कुरा लगाइदियो भनेदेखि त्यो कुरा लगाउनेको कुरो चाहिँ पत्याएर अनि यतापट्टि चाहिँ निर्दोष मान्छेलाई पनि दोष दिने विद्वानहरू पनि हुन्छन् कि हैन। भनेको विद्वान सज्जन मान्छेहरूको पनि कहिले कहिले त्यस्तो हुन्छ, ठुला मान्छेहरूको पनि त्यस्तो हुन्छ भने जस्तै ग्रहमा पनि त्यस्तो हुन्छ है। सङ्गतले सङ्गत गुणाको फल गर्ने खालको ग्रहहरू पनि हुन्छन्। त्यो छ। तपाईँको मङ्गलभित्र चाहिँ अहिले यति बेला चलिरहेको यो अन्तर्दशा चाहिँ शनिको अन्तर्दशा चलिरहेको छ है। मैले बेला बेलामा बताइराखेको छु मङ्गल दशाको भूपाल चौर भय बन्नी कृताच पीडा भन्ने आदि इत्यादि दश चाहिँ त्यो अलिकति प्रतिकूलतालाई सङ्केत गरेको फलहरू छ। त्यो भित्र पनि तपाईँको अझ शनिको अन्तर आइरहेको छ। एउटा गोचरमा अढैया शनिश्चरको स्थिति छ है। यसै गरी तपाईँको योगिनीतर्फ हेर्दाखेरि चाहिँ सङ्कटा चल्या रहेछ। अनि अब यो एउटा के भन्छु भन्नुलाई अन्य महानुभावहरूलाई पनि यो बोध होस्, जीवनमा कहिलेकाहीँ यस्तो परिदिन्छ। हेर्नुहोस्, गोचर पनि नराम्रो चलिरहेको हुन्छ, योगिनी पनि नराम्रो चलिरहेको हुन्छ, अनि त्यसपछि गएर महादशा पनि नराम्रो चलिरहेका हुन्छ है। यहाँहरूलाई मैले नाम भन्दिनँ, राजनीति क्षेत्रका व्यक्तिहरूको म एउटा दुईटाको उदाहरण बताउँछु। लगभग चाहिँ यो 60 सालतिरको सेरोफेरोको कुरा हो है। दुवै नेताहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दा लाग्थ्यो चाहिँ, अनि एकजना जेलमै हुनुहुन्थ्यो। अनि ग्रह त राम्रो थियो, एकजना त पछि प्रधानमन्त्री पनि बन्नुभयो है, अर्को पनि मन्त्री बन्नुभयो। अनि मसँग चाहिँ सोध्न आइरहेको थियो, उहाँका मान्छेहरू, आफन्तीहरू, परिवार कोही आउनु भएको थियो। अनि ग्रह मैले हेरेँ, यसो हेरेँ है, ग्रह त अब मन्त्री हुने मान्छेहरूको ग्रह त राम्रै हुने भइहाल्यो, तर त्यस्ता राम्रो ग्रह परेकालाई पनि विभिन्न खालका मुद्दा मामिलाहरू लाग्ने है। भने जस्तै राम्रो व्यक्तिलाई नै, राम्रो ग्रह लिएर आएको मान्छेलाई पनि है विभिन्न कालखण्डहरू छोटो लामो कुनै कुनै कालखण्डहरू कस्तो भइदिन्छ भने विपरीत भइदिन्छ। त्यस हुनाले यहाँ रोशनले सोध्नु भएको छ, अरू ग्रहको बावजुद पनि मलाई यहाँ के सोध्नु बिरामी भइरहन्छ भन्नुभएको छ है। चिन्ता ज्वरश्च बहुकष्ट दरिद्रयुतम, शरीरमा पित्त विकारले अलिकति समस्या गराउँछ, पित्तमा समस्या आउँछ है। अब यो चाहिँ बुझ्न पर्यो है, यो पित्तसँग सम्बन्धित चाहिँ क्रियाको कुनै समस्याहरू आइदिएको हुनसक्छ है। पित्तसँग सम्बन्धित भएर लिभरको पनि मेबी हैन, र रक्त पनि मङ्गल फेरि रक्तसँग सम्बन्धित पनि हो, रगतको कुराहरू नि हुन्छ। अडैया शनिश्चर यताबाट घाउ खटिरा जन्ने कुराहरू पनि छ, नसासँग सम्बन्धित पनि हो, वायुसँग सम्बन्धित पनि हो। सङ्कटाले पनि त्यो कुरालाई बतायो, जनानाम विवादम ज्वरोणाम प्रकोपम भनेर भन्यो। त्यस हुनाले ग्रह अहिले यति बेलाको ग्रह विपरीत चाहिँ देखियो। अब यसको बारेमा मैले धेरै पटक बताएको छु, ग्रह नराम्रो चलिरहेको छ भने, बिमारी भइयो भने नराम्रो ग्रहले उपचार लाग्न दिँदैन। त्यस हुनाले ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानाम ब्रियाणी हरन्ति बलवन्तेपि प्रतिकृतौ जग्रह नादौ पश्चात कुर्यात चिकित्सितम भनेर भनेको छ। त्यस हुनाले यो ग्रहको तपाईलाई उपचार गर्दा नि उपचार लागेको छैन भनेदेखि पहिला ग्रहको शान्ति गर्नुहोस् अनि बल्ल उपचारतिर लाग्नुहोस्। मैले यो बताउँछु, तपाईँको लागि उपाय त्यो हुन्छ। चलेका दशाहरू मैले अगाडि बताएँ, ती दशाहरूको स्वस्ति शान्ति हुन्छ, विधिवत र एकदम योग्य पण्डितहरूबाट गराउनु होला, त्यो गयो भने राम्रो है त। रोशन श्रेष्ठजी, मैले तपाईँलाई राम्रै समय दिएर गरेको छु, यसरी मनन गर्नुहोला। तपाईँलाई धन्यवाद छ, तपाईँको छोरालाई स्वास्थ्य लाभको कामना छ, शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, यो मैले केही कुराहरूलाई सङ्केत गर्नुपर्ने चाहिँ छ, यद्यपि म फेरि अर्को चर्चालाई पनि निरन्तरता दिन खोजिरहेको छु। यहाँनिर विश्रामको समय भएको छ, विश्रामपछि म फेरि उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ।
मैले एउटा कुरा के जोड्न खोजेको थिएँ भनेदेखि मैले नेताहरूको प्रसङ्ग गरेँ। मैले फेरि यहाँनिर एउटा मान्छेहरूलाई के हुन्छ भनेदेखि मैले मन्त्री हुने राम्रो ग्रह परेका व्यक्तिलाई पनि ग्रह लाग्छ कुनै बेला भन्ने प्रसङ्ग जोडेको थिएँ र तर फेरि यहाँनिर मैले अहिले यति बेलाको राजनीतिक क्षेत्रलाई नेतागणहरूलाई मैले राम्रो भन्ने पक्ष यहाँ फेरि छैन है। यो हुनलाई उहाँहरूले ल्याएको ग्रह राम्रो होला हो है, राम्रो ग्रह भएर नै चाहिँ सत्तामा पुग्नुभयो हैन, मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो। तर एउटा कुरा मैले लगाउने एउटा आरोप के छ भने मैले अहिलेसम्म औँलामा गन्न भ्याइने पनि स्वच्छ छविको चाहिँ लोभानी पापानी नभएको नेतो देखिएन, कपट नियत नभएको नेतो देखिएन नेपालमा। त्यस हुनाले मैले यस अर्थमा भने चाहिँ राम्रो भनेको कुरा होइन है। मैले मन्त्रीत्व हैसियतमा पुग्ने ग्रहको हकमा राम्रो भनेको, नत्र उहाँहरूलाई मैले फेरि पूर्ण सपोर्ट गरेको अथवा प्रशंसा गरेको भनेर नसम्झिदिनु होला भन्न खोजेको। मैले अहिले एउटा लगाउने आरोप छ उहाँहरूलाई, उहाँहरूले ग्रह राम्रो लिएर आउनुभएको छ, उहाँहरू पदमा पुग्नुहुन्छ, जिम्मेवारीमा पुग्नुहुन्छ, तर त्यो राम्रो ग्रहको दुरुपयोग गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, दुराचार गर्नुहुन्छ, कपट नियत गर्नुहुन्छ, विभिन्न घाती कर्महरू गर्नुभएको छ है। त्यो राम्रो ग्रहले त्यो ठाउँमा त पुर्यायो, तर उहाँहरूलाई त्यो आफ्नो कुबुद्धिले गर्दा त्यसको दुरुपयोग चाहिँ गरिरहनु भएको छ भन्न खोजेको। एका दुई कुनै कुनै औँलामा गर्न पुग्ने हुनुहोला उहाँहरूको हकमा बाहेक होइन, स्वच्छ उसको चाहिँ लोभानी पापानी नभएका व्यक्तिहरू नेताहरूलाई भनेको कुरा होइन, जसले त्यो कर्म चाहिँ गरिरहेका छन् उनीहरूलाई भनेको कुरा। यसरी पनि बुझिदिनु होला भनेर मैले यसलाई जोडेको प्रसङ्गलाई। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ कृतिका पौडेल। नमस्कार गुरु भन्नुभएको छ। उहाँ हुनुहुन्छ पोखराबाट। 2047 साल 12 महिना 9 गते उहाँको जन्म भएको छ। 9 गते अनि त्यसपछि गएर 12 महिना 2047 साल 04:35 बजे भनेको 4 बजेर 35 बजे उहाँको जन्म भएको, पोखरामा जन्मिनु भएकी है कृतिका बहिनी ले सोध्नु भएको छ, के पेसा गरौँ, दाम्पत्य सम्बन्ध राम्रो गराउन के गर्नुपर्छ, उपाय बताइदिनुहोस् भन्नुभएको छ। दुईटा मात्रै छ, ठिक गर्नुभएको छ हो। यसो भयो भनेदेखि सजिलो हुन्छ। डिटेलमा अल ओभर भनिदिएपछि चाहिँ अब कहाँ अल ओभर, उहाँ एक घन्टासम्म बसेर हाम्रो चेम्बरमा बसेर चाहिँ हेरिदिँदाखेरि पनि त्यो सिद्धिँदैन कहिले कहिले, त्यस्तो हुन्छ। त्यस हुनाले यो त कृतिका बहिनी तपाईँको 47 सालको जन्मले 12 महिना अब 29 वर्षमा रनिङ गरिराख्नु भएकी छ। किबाटै नाम आएको छ, कुम्भ लग्न र मिथुन राशि भइरहेको छ, देखिएको छ। अनि तपाईँको चल्दै गरेको महादशामा हेर्दाखेरि बृहस्पति महादशा चलिरहेको अवस्था छ। अर्कोतर्फ तपाईँलाई चाहिँ अहिले यति बेला सिद्धा योगिनी दशा चलेको छ है। सूर्य र बुध दोस्रो स्थानमा बुधादित्य योग बनाएर बसेको छ। शुक्र ग्रह तृतीय स्थानमा बसेको छ। मङ्गल ग्रह चतुर्थ स्थानमा गएर बसेको छ। चन्द्रमा पञ्चम स्थानमा गएर बसेको छ। बृहस्पति छैटौँ स्थानमा उचो भएर बसेको छ। केतुसँग सँगै छ। शनि द्वादश स्थानमा सोगिरी छ, राहुसँग सँगै छ। यो प्रकारको तपाईँको ग्रहको कम्पोजिसन देखिएको छ। यदा कदा कुनै कुनै मान्छेहरूले कालसर्प योग परेछ भनेर पनि भन्ने कुण्डली हो यो है। कालसर्प योगको हकमा भने तपाईँको चाहिँ विपरीत कालसर्प योग तै पनि पूर्ण रूपमा होइन है, त्यस्तो छ। त्यसलाई त्यति धेरै त्यसको बारेमा टेन्सन उठाउन जरुरी छैन, तनाव लिन जरुरी छैन। अब तपाईँले सोध्नु भएको छ यहाँ माङ्गलिक पनि हुनुहुन्छ है, तर त्यो पनि दोषभङ्ग माङ्गलिक हो। मैले यो टेलिभिजनमा हेर्दै गर्दा धेरै मान्छेहरू दोषभङ्ग माङ्गलिकको कुरो आइरहेको छ र अन्य उसमा मैले त्यति धेरै यो दोषभङ्गको कुराहरू गरेको देख्दिनँ अन्य साथीहरूले, अन्य अन्य उसमा हेर्दाखेरि।
अनि तर यो माङ्गलिकको हकमा चाहे पुरुष होस्, पुरुषले मेरो माङ्गलिक परेको छ, मेरो बाउबिहा योग गर्नुपर्ने योग छ अरे भनेर अलिकति चाहिँ एक खालको प्रमाद गर्ने गरेको नि देखिन्छ कतै कतै, त्यो गर्न नि जरुरी छैन। र महिलाहरू दिदीबहिनीहरूले माङ्गलिक परेको छ अरे भन्दैमा धेरै तनाव उठाउन नै पर्ने छैन, पर्दैन है। कतिपय चाहिँ को माङ्गलिक दोष पूर्ण रूपमा पर्या हुँदैन, दोष भङ्ग माङ्गलिक योग परिरहेको हुन्छ। त्यो दोष भङ्ग माङ्गलिक योगले चाहिँ आंशिक फल, आंशिक मात्रै असर गर्छ, पुरै रूपमा गर्दैन। यसरी बुझ्नु होला। त्यस हुनाले तपाईँलाई पनि त्यसको प्रभाव हो कि भन्ने सोध्छु। कसैले त्यस्तो भनिदिएर अनि त्यसपछि तपाईँ अलिकति तनाव हुनुभएको हो भनेदेखि त्यसो नगर्नु होला। र तपाईँ सोध्नुभएछ के चाहिँ राम्रो गराउन के गर्नु पर्ला भनेको पनि त्यही हो कि मेरो माङ्गलिक छ अरे, मैले चाहिँ माङ्गलिकको शान्ति गर्न के गर्नुपर्छ अथवा माङ्गलिकको चाहिँ नराम्रो फल नपाउनलाई अथवा नराम्रो फल कटाउनलाई के गर्नुपर्छ भनेर सोध्नु भएको हो भनेदेखि त्यति धेरै ऊ चाहिँ नगर्नुहोस्, टेन्सन लिन चाहिँ पर्दैन। मङ्गल चौथी वर्षमा 3-4 वटा जति पर्छ, त्यो मङ्गल चौथीको राम्रोसँग व्रत चाहिँ गर्नुहोला है। अरू मङ्गलबार तपाईँले आफ्नो चाहिँ तरिकाले जति सक्नुहुन्छ त्यति गर्नुहोस् है। गणेशको स्तुति गर्ने, त्यहाँ पनि विभिन्न कुराहरू छन्, तपाईँको समर्पण लगाउने कुरा हो त्यसमा है। कसैले भन्छन् नि 108 लड्डु चढाओ गणेशको, धेरै चाहिँ मनोकामना पूर्ति हो जाएगी भनेर भन्छन्। अनि मैले यसो ती सबै कुराहरू हेर्दाखेरि के हुन्छु भनेदेखि तपाईँले चाहिँ 108वटा लड्डु चढाउनु भयो, तर समर्पण दुईटा लड्डुको बराबर पनि चढाउनु भएन भनेदेखि केही पनि हुन्न। मजाकमा चढाउनु भयो। कहिले कहिले मैले यसो हेर्छु, मजाक गर्दै गयो, यसो लड्डु चाहिँ चढायो अनि लिएर आयो, आज चाहिँ लड्डु चढाएको भन्यो, साथीहरूलाई बाँड्यो ओऱ्यो होइन। अनि त्यसमा अहिले एउटा चाहिँ मनोरञ्जनात्मक शैलीमा अपनायो भनेदेखि त्यो त्यही मनोरञ्जनात्मक शैली अपनाउने बेलासम्मलाई खुसीको प्रकट त हुन्छ, न त खास त्यो व्रतले काम गर्दैन। तर तपाईँले थोरै नै लड्डु किन नचढाउनुहोस्, 5वटा चढाउनुहोस्, 11वटा चढाउनुहोस् होइन, तर अलि हटली चढाउनुहोस्, समर्पित भएर चढाउनुहोस्, श्रद्धापूर्वक चढाउनुहोस् भनेदेखि चाहिँ त्यहाँ फेरि त्यो 108वटा चढाएको भन्दा त्यो 5वटा चढाएकोले पनि फल हुन्छ। तपाईँको खास त्यो भनेको के हो भने यी विषयहरूमा अब यो अमूर्त चाहिँ शक्ति प्राप्तको लागि मूर्त चाहिँ चिजहरूको प्रयोग गरेर हामीले त्यो ज्ञानबोध गर्ने हो, त्यो शक्ति प्राप्त गर्ने हो। खास चाहिँ त्यहाँ अलिकति चाहिँ यो बुझ्न जरुरी छ, यो हो हैन। तर मैले भन्न खोजेको के हो भने कुनै न कुनै प्रकारले गणेश भगवानको विघ्नहर्ता गणपतिको है तपाईँले चाहिँ आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, भक्ति गर्नुहोस् है। त्यसले तपाईँलाई त्यो तपाईँको जीवनमा आउन सक्ने विभिन्न खालका विचलनहरू हुन्छन् नि, ती विचलनहरूलाई त्यसले हटाइदिन्छ र स्थिरता प्रदान गर्छ। गणेशलाई हामीले स्थिरताको प्रतीक पनि मानिन्छ। यो यसरी बुझ्नु कृतिका बहिनी है, उपायलाई त्यसरी लिनु होला है। अब अरू कुरा मैले राम्रै देखेको छु है। पेसाको विषयमा तपाईँलाई अहिले ठुलो लगानी त नगर्नुहोस् है। मैले ठुलो लगानी गर्ने समय त्यति देखेको छैन, तर तपाईँले जस्तो चाहिँ गर्न मिल्ने कामहरूको विषयमा जस्तो कुनै फेसनेबल कामहरू गर्न हुने खालको देखिएको छ, व्यापार है, अथवा जागिरका अथवा संस्थागत कामहरू जस्तो फिनान्सियल कामहरू पनि तपाईँलाई राम्रो देखाइरहेको छ। चाहिँ जस्तो बुटिक भयो, कस्मेटिक भयो, ब्युटी पार्लर भयो, फ्यान्सी आदि इत्यादिहरू भए, यो श्रृङ्गारसँग रिलेटेड, फेसनसँग रिलेटेड यो काम पनि तपाईँलाई हुने भनेर भनिरहेको छ है। अनि त्यसपछि गएर चाहिँ फाइनेन्ससँग सम्बन्धित कामहरू पनि तपाईँलाई हुने भनेर देखाइरहेको छ। अनि त्यसपछि गएर यो अधिकृत कर्म गर्ने भनेर भनिन्छ हामीले, चाहिँ अधिकृत विक्रेताको कुराहरू हुन्छ त्यसमा, त्यो पनि राम्रो देखाएको छ। तर मैले अहिले यति बेला ठुलो लगानी चाहिँ नगर्न भन्छु, ठिक्कको ठिक्कको लगानी गर्न चाहिँ हुन्छ, बरु जागिर खान हुने ग्रह हो। यति बेला यो बृहस्पति चाहिँ चलिरहेको छ, तपाईँलाई जागिरतिर चाहिँ राम्रो हुन्छ। तपाईँ आफ्नो योग्यता अनुसारको चाहिँ जागिरमा तपाईँ फाइट गर्दाखेरि हुन्छ भनेर भन्छु मैले है। यो प्रकारको ग्रह देखिएको छ। कृतिका बहिनी, मैले बताएका उपायहरूलाई अवलम्बन गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले कुरा गर्दै थिएँ पेसाको विषयमा र आज चन्द्रमाको चाहिँ पेसाको विषयमा बताउन खोजिरहेको थिएँ। जस्तो यहाँ चाहिँ एउटा बहिनीले पनि के पेसा गर्ने भनेर चाहिँ सोधिरहनु भएको थियो र मैले उनलाई यो चाहिँ सबैलाई लागू हुने कुरा हो, मैले कमन कुरा गर्दैछु। पेसा जस्तो चन्द्रमा जो व्यक्तिको कारक ग्रह भएर बसेको छ अथवा पेसासँग रिलेटेड भएर बसेको छ भनेदेखि त्यो व्यक्तिले गर्ने है चन्द्रांशे कृषि जल जाङ्ग नाश्रयाश्च हैन, चाहिँ कृषिसँग सम्बन्धित कर्म गर्ने है। कृषि नगरिकन त कसैको मुखमा पनि चाहिँ आउँदैन, चाहे त्यो हाकिम होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राजा रनकदी, सबैलाई चाहिँ त्यो आश्रय भनेको चाहिँ आहारको स्रोत भनेको किसान हो। त्यस हुनाले कसैले किसान गरिदिएन भनेदेखि जति ठुलो मान्छे भए पनि उसले खान पाउँदैन। त्यस हुनाले किसानको त्यो निकै बिग्रिन्छ। त्यो कृषि कर्म, कृषि अनि जल तत्त्व, जल तत्त्वसँग रिलेटेड कामहरू है, त्यो धेरै छन् त्यसका कामहरू र जल चाहिँ सम्बन्धसँग छ है, तरल पदार्थको कामहरू। जाङ्गनाश्रयाश्च भनेर भनेको छ, भनेको महिलाहरूले रोजगार पाउने कुनै खालको उद्यम धन्दाहरू, त्यो खालको व्यापार बिजनेसहरू गर्दाखेरि पनि हुन्छ भन्ने कुराहरू छ। त दर्शक महानुभाव, मैले फेरि अरू कुराहरू पनि जोडौँला है। आजको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले यो कार्यक्रममा यहाँहरूलाई चाहिँ सहभागिता जनाउने बारेमा म पुनः एकपटक बताउँछु। सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय र जन्म स्थान साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ अथवा जोडिन सक्नुहुनेछ। साथै मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ, साथै एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल रहेको छ, त्यो मार्फत पनि यहाँहरूले मलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि यहाँहरूलाई मसँग प्रत्यक्ष भेट भएर अलि डिटेलिटीमा ज्योतिष परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।